यतिखेर रास्वपाकी प्रभावशाली नेत्री सोविता गौतम आइराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। सोविता गौतमजी कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ अधिवेशनको लागि।
नमस्ते, आराम हुनुहुन्छ? नमस्ते, के छ खबर?
ठिक छ, ठिक छ।
नमस्ते नमस्ते, हस् धन्यवाद सर, धन्यवाद।
स्वागत छ गोदावरी नगरमा।
नमस्ते, धन्यवाद, नमस्ते।
कस्तो भयो युरोप यात्रा?
राम्रो भयो, एकदम राम्रो भयो। नेपाली समुदायसँग राम्रो भेट भयो। सङ्गठनको काम पनि भयो अलिअलि, सङ्गठन पहिले विस्तार भइसकेको थियो। भेटघाट। नमस्ते, आराम हुनुहुन्छ?
अब म्याम, पछिल्लो समय अब पार्टी छोड्ने क्रम पनि जारी छ, यो विषयमा पनि केही धारणा जाओस् नि,
अहिले सोधिहाल्नुहुन्छ? पहिला भित्र जाउँ न, पहिला भित्र जाउँ न, पहिला भित्र जाउँ। त्यहाँ भित्र जाउँ अनि पछि गरौँ न ल।
एउटा अलि छोटो धारणा जाओस् नि।
प्लिज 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 बाटो प्लिज, बाटो प्लिज।
रास्वपा नेता विराज भक्त श्रेष्ठ आउनुभएको छ।
एकदम
सही कार्यक्रममा आउनुभयो। के छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समय नेताहरूले
ताली बजाएर स्वागत गरौँ। हाम्रो प्रमुख अतिथि श्री विराज भक्त श्रेष्ठज्यू, केन्द्रीय सदस्य, उहाँलाई ताली बजाएर स्वागत गरौँ।
यो रास्वपामा अहिले बौद्धिक भनिएका अलि चिनिएका व्यक्तिहरू एकपछि अर्को जाने क्रम जारी छ।
पार्टी र साथी चाहिँ खराब भयो भन्ने जसलाई लाग्छ त्यसले छोडिहाल्ने हो।
ठिक लागेन भने छोड्ने भन्दै गर्दाखेरि ठिक लागेन कि ठिक भएन?
जसले छोड्नु भयो उहाँलाई ठिक लागेर छोड्नुभयो कि ठिक नलागेर छोड्नु भयो कि आफै आफ्नै दृष्टिकोण एक थोपा रगत नबगाइकन ब्यालेटको मार्फत चाहिँ परिवर्तन गर्ने जुन उद्देश्य राखेर पार्टी स्थापना भएको थियो त्यो बाटोमा पार्टी दृढतापूर्वक अगाडि बढेको छ, बढ्छ। अब त्यो बढेको छैन भन्ने लाग्ने साथीहरूले आफ्नो बाटो तताउनुहुन्छ, त्यो स्वाभाविक नै।
पार्टीभित्रका एक पङ्क्तिले चाहिँ पार्टी नै कब्जा गरेको छ भन्ने पनि चर्चा चल्छ कि के हो?
व्यक्तिको घर घरमा, कोठामा, चोटामा गएर छलफल गर्ने वातावरण पार्टीले बनाउँछ कि बनाउँदैन त्यो अर्को कोण होला। तर पार्टीका वैधानिक मञ्चहरू, वैधानिक फोरमहरूमा सबै विचार, सबै दृष्टिकोण, सबै व्यक्तिका धारणाहरूलाई राख्न पार्टीले त्यो वातावरण बनाइदिएको छ।
रास्वपाले चाहिँ नीतिमै एकपटक मात्रै समानुपातिक हुन पाउने बनाएर पनि धेरैजना रुष्ट हुनुहुन्छ भन्ने समाचार पनि आइरहेका छन्।
ओ हाम्रो पनि त अब हामी पनि नेतृत्वमा पुग्ने भयौँ भनेर भन्ने साथीहरू कति हुनुहुन्छ होला यहीँ सोध्नुहोस् त।
एक कार्यकाल त सिक्ने मात्रै
होइन हो नि।
यो रास्वपामा अहिले बौद्धिक भनिएका अलि चिनिएका व्यक्तिहरू एकपछि अर्को जाने क्रम जारी छ, यो विषयमा के छ तपाईँको धारणा?
तपाईँहरू गएको मात्रै देख्नुहुन्छ, आएको देख्नुहुन्न होइन। जाने र आउने क्रम चाहिँ निरन्तर रहिरहन्छ। एउटा जीवन्त पार्टीमा जाने आउने, यो एउटा बुझ्नुपर्ने कुरो चाहिँ यो पार्टी र साथी चाहिँ खराब भयो भन्ने जसलाई लाग्छ त्यसले छोडिहाल्ने हो होइन। पार्टी र साथी चाहिँ यो खराब भयो भन्ने लागेपछि छोडिहाल्ने हो।
हजुर,
अब केही साथीहरूलाई म हिँडेको बाटो ठिक छैन, म यो बाटोबाट गन्तव्यमा पुग्दैन भन्ने लागेको छ भने उहाँहरूले बाटो मोड्नुहुन्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई धेरै चर्चा गरिरहनु पर्ने, तर यद्यपि आउने जाने क्रम कति व्यवस्थित भयो कि भएन, यो कति रफ्तारपूर्ण छ अथवा ढिलो क्रममा भइरहेको छ भन्ने विषय चाहिँ पार्टीले आफ्नो ठाउँबाट समीक्षा गर्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो नि ठिक लागेन भने छोड्ने भन्दै गर्दाखेरि ठिक लागेन कि ठिक भएन, पार्टीभित्र अहिले जुन खालको आवाज उठिरहेको छ ठिक भएन भन्ने चाहिँ छ क्या।
अब त्यो चाहिँ अब जो सम्बन्धित पात्र हो, जसले छोड्नुभयो उहाँलाई ठिक लागेर छोड्नुभयो कि ठिक नलागेर छोड्नुभयो कि आफै आफ्नै दृष्टिकोण सही न।
होइन, मैले सोध्न खोजेको चाहिँ पार्टी चाहिँ कुन बाटोमा छ अहिले? ठिक छ पार्टी?
पार्टी स्थापनामा पार्टीले जुन गन्तव्य तय गरेको थियो चाहिँ एक थोपा रगत नबगाइकन ब्यालेटको मार्फत चाहिँ परिवर्तन गर्ने जुन उद्देश्य राखेर पार्टी स्थापना भएको थियो त्यो बाटोमा पार्टी दृढतापूर्वक अगाडि बढेको छ, बढ्छ। अब त्यो बढेको छैन भन्ने लाग्ने साथीहरूले आफ्नो बाटो तताउनुहुन्छ, त्यो स्वाभाविक हो।
वास्तविकता चाहिँ के हो के प्रश्न त्यहाँनिर हो।
वास्तविकता यही हो, मैले जे भने त्यही।
होइन, पार्टीभित्रका एक पङ्क्तिले चाहिँ पार्टी नै कब्जा गरेको छ भन्ने पनि चर्चा चल्छ कि के हो?
अब
पार्टीमा पूर्ण लोकतान्त्रिकरण छैन?
पूर्ण लोकतान्त्रिकरण छैन भन्ने प्रश्न केले के, त्यसको आधार चाहिँ के हो? हामीले अस्ति भर्खर पार्टीको विस्तारित बैठक गऱ्यौँ। सबै विचारहरू, सबै धारणाहरू, सबै दृष्टिकोणहरूलाई अत्यन्तै सौहार्दपूर्ण रूपमा छलफल गर्ने वातावरण पार्टीले बनाएको छ। अब त्योभन्दा बाहिर अब व्यक्तिको घर घरमा, कोठामा, चोटामा गएर छलफल गर्ने वातावरण पार्टीले बनाउँछ कि बनाउँदैन त्यो अर्को कोण होला। तर पार्टीका वैधानिक मञ्चहरू, वैधानिक फोरमहरूमा सबै विचार, सबै दृष्टिकोण, सबै व्यक्तिका धारणाहरूलाई राख्न पार्टीले त्यो वातावरण बनाइदिएको छ। अस्ति विस्तारित बैठकमा पनि सबैले त्यही दृष्टिकोण राख्नुभयो, आफ्नो भावनाहरू व्यक्त गर्नुभयो। त्यही त होला नि पार्टीको लोकतान्त्रिकरण भनेको, होइन र?
अब यो समानुपातिकको विषय के हो? यो अलिक चर्चामा आएको छ अहिले। रासोपाले चाहिँ नीतिमै एकपटक मात्रै समानुपातिक हुन पाउने बनाएर पनि धेरैजना रुष्ट हुनुहुन्छ भन्ने समाचार पनि आइरहेका छन्। यो के हो, प्रश्न पारिदिनुहोस् त।
होइन, धेरैजना रुष्ट हुनुहुन्छ होइन, धेरै साथीहरू खुसी पनि त हुनुभयो होला नि। त्यो कोणबाट हेरौँ न, साथीहरूले दोहोऱ्याउने, जो दोहोऱ्याउन नपाउने परिस्थितिमा उहाँहरूले चाहिँ एक कार्यकाल अनुभव गर्नुभयो, अब उहाँहरू परिपक्व नेता भइसक्नुभयो, अब हाम्रो पालो आउँछ भनेर खुसी हुने साथीहरू चाहिँ हुनुहुन्न होला त? हुनुहुन्छ नि त। यो चाहिँ दुखी हुने अथवा निस्किने मात्रैको बढी चर्चा भयो क्या, आउने खुसी हुने, ओ हाम्रो पनि त अब हामी पनि नेतृत्वमा पुग्ने भयौँ भनेर भन्ने साथीहरू कति हुनुहुन्छ होला यहीँ सोध्नुहोस् त,
सर, एक कार्यकाल त सिक्ने मात्रै समय हो नि सर।
होइन? हो नि,
एक कार्यकाल त सिक्ने मात्रै समय हुन्छ नि सर। अनुभव कहिले व्यक्त गर्ने त? अनुभव देखाउने चाहिँ
होइन?
हस्, हजुर।
कसरी सर?
यस।